अहिले चाहिँ म आएको छु पाथिभरा जाने बाटोमा, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ सिँढी रहेको छ, यहाँदेखि चाहिँ उँभो धेरै नै अब हिँड्नुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ म्याप। र म र मेरो साथी अप्रिलिया स्कुटीमा आएको छु माथिसम्म। यति हिलो गाडी थियो होइन, हामीले अब डोराउँदै ठेल्दै गएर भए पनि यहाँ लिएको छौँ। अनि धेरै नै सङ्घर्ष रहेको छ, अब उँभो पनि धेरै नै हिँड्नुपर्ने छ। अनि आजको मौसम चाहिँ अब धुम्मा धुम्मा छ। कम त छैन त नि। आम्मामा, यसले चाहिँ के हुने हो खासमा, लु भन्न पर्यो।
अब पावर आयो, यस्तो घोडा जस्तो छ।
ए हो, त्यस्तो हुन्छ।
उड्नै नसक्ने भएको छ यो।
आजै पत्ता लागेको छ। अब यो घोडा जस्तो कुद्छ कि कछुवा जस्तो हिँड्छ, दुईटाबाट। हामी चाहिँ यहाँ स्कुटी राखेको छौँ। अनि एकदम उहाँको चाहिँ अब धेरै कुरा हेर्दा हेर्दै अब समय अलिक जाने। स्टिकहरू यहाँ बोक्यौँ, अब लाग्यौँ। ल है त, अब यात्रा हाम्रो चाहिँ सुरु भएछ। आजभन्दा 2 महिना अगाडि आउँदाखेरि चाहिँ अब अलिक माथि जानु भ्याइएन। अनि हामी यहीँसम्म मात्रै फोटो भिडियो बनाएर अनि फर्केको। यो रेटवाला जस्ताहरूको लाउनु भएको रहेछ। यो हिउँ परेको बेला काम दिने रहेछ हौ। यसलाई चाहिँ बसु डाँडा भन्छ होइन?
बलु।
बलु डाँडा?
हजुर।
ए ल।
कहिले आइएको थियो यसले, हँ?
बलु डाँडा तलतिर छ न। वाउ, यो एकदम यो चाहिँ रमाइलो बाटो लागेको मलाई चाहिँ। र अब यो चाहिँ प्रायः जस्तो यो बाटोको चाहिँ अब भिडियोहरूमा प्रायः देखिरहेको हुन्थेँ, अनि आज ठ्याक्क आउँदाखेरि एकदमै राम्रो रहेछ माथिसम्म देखिने। तर अलिक भुस्से के भन्छ त्यो कारणले गर्दाखेरि माथि माथि चाहिँ मजाले देख्न सकिनँ। हाम्रो यात्रा अगाडि बढ्दैछ। ल है, हिउँ हिउँको बाटो पाथिभराको यात्रामा जाँदैछौँ हामी दर्शन गर्न। धेरै नै उकालो छ र अनि बाटो चाहिँ एकदमै यसरी छाप्नु भएको रहेछ, धेरै नै राम्रो। यसरी हिँड्दाखेरि सजिलो यात्रा हुने भयो। अब माटो भइदिएको त हिलामै हुन्थ्यो बाटो होइन, चिप्लो पनि हुन्थ्यो, अलिक अप्ठ्यारो हुन्थ्यो। देख्न सक्नुहुन्छ बाटोहरू यस्तै छ है। हामी चाहिँ तिनजना जाँदैछौँ। बिच बाटोमा हजुरहरूले चाहिँ यसो पूजा गर्ने सामानहरू पनि देख्न पाउनुहुन्छ। सायद खाजा नास्ता पनि यो बाटोतिर देख्न सक्नुहुन्छ। मुखदेखि यस्तो हु बाफ उठिसक्यो, तर हिँड्दाखेरि जिउहरू एकदम तातै हुने भएकोले त्यो चिसो फिल चाहिँ त्यस्तो भएको छैन होइन। ठुलो फेदी होटल एन्ड लज भनेपछि ठुलो फेदी हामी आइसकेको रहेछौँ। एकदमै बाक्लो हिउँ मेरो पछाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ छानामाथि पनि हिउँ हिउँ। हजुर यति पाउनुपर्छ। जेनिस राई नाम बताऊ। यो
तिनजना हो जम्मा।
इलाम 9826। नो मसँग छ यो। ल है, हामी चाहिँ यहाँ नामहरू टिपायौँ, नम्बर टिपाएर चाहिँ उँभो जानुपर्ने रहेछ। हेर्नु हिउँहरू कति हिउँ खेल्नुहुन्छ यहाँ, चिप्लिन्जल खेल्दा पनि हुन्छ यहाँ एकदमै। घरको छाना छानामा पनि देख्न सक्नुहुन्छ एकदमै। अब चाहिँ अलिक माथि माथि आउँदैखेरि अलिक जोस जाँगर पनि बढ्दो रहेछ क्या यसरी। हामी चाहिँ यहाँको गेटसम्म आएको छौँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। हामी चाहिँ यो पाथिभरा जाने ठुलो गेट आइसकेको छौँ। यहाँ पूजा गर्नुको लागि के हो खासमा किन पूजा गरेको हामीले यहाँ? यहाँ गऱ्यो भने चाहिँ
के भने मान्छेहरूले त्यो केबल कार नबनाउनु भन्नुको मेन पनि यसमा यो सानो मन्दिर, यसमा सानैदेखि ठुलो ठुलोमा चढ्दै जानुपर्छ नि त।
मेरो ड्रिमहरू
अनि यो केबल कारले त यो छाड्छ, त्यसले गर्दा सानो मन्दिर त्यहाँ नढोगिकन कसरी नागेर जाने भन्नेले गर्दाखेरि पनि मान्छेले चाहिँ केबल कार विरोध निकै गरेको नि त।
ए
म चाहिँ के भन्छु भने सर
ए कारण चाहिँ यो रहेछ। ए मलाई चाहिँ यहाँको बारेमा अब त्यस्तो जानकारी भएन।
यो के भन्ने
अनि यहाँ हामीसँग हुनुहुने मेरो साथी उहाँले चाहिँ भन्नुभयो, सुन्नुभयो होला नि, यहाँ सानो मन्दिर नढोकी माथि चाहिँ जानु हुँदैन भन्ने कुराहरू रहेछ। एउटा होला केही कुराहरू, मैले यसमा चाहिँ केही बोलिनँ। यहाँ चाहिँ हामी धुपहरू बाल्दाखेरि चाहिँ यहाँ बाल्यो, त्यहाँ बाल्यो, अनि यो उता माथिदेखि हुन्छ नि यसो घुमेर त्यो ढुङ्गा माथि त्यो चेपदेखि आउनुपर्ने रहेछ। त्यहाँ चाहिँ मान्यता के रहेछ भने पापी मान्छे त्यहाँदेखि छिर्दैन, धर्मी मान्छे मात्रै छिर्छ। त्यो माथिदेखि चाहिँ यो साइड आउनुपर्ने रहेछ घुमेर। बाटोमा चाहिँ यस्तो धागोहरू पनि देख्न सक्नुहुन्छ। यो धागोहरू के को लागि रहेछ? यो मन्त्र जप हो कि?
त्यसैले भएको
ए
त्यो चाहिँ फेरि यत्रो ठुलो बन्दा ल्याएर तलदेखि माथिसम्म
ए भाकल गर्नेहरूले गर्नुहुने। आउनुहुने जातिहरू पनि रमाइलो गर्नुहुँदैछ यहाँनिर, एकदमै रमाइलो भाइब आइरहेको छ। अहिले चाहिँ 3300 3400को हाइटमा आइसकेको छु। यो चाहिँ एकदम भिरालो बाटो रहेछ। अनि हाम्रो मित्रहरू पछाडि हिँड्नुहुँदैछ। एकदम यो चाहिँ भिरालो, अनि यहाँ चौतारो पनि छ, बस्नुको लागि सुविधा पनि छ बाटो बाटोमा। यहाँ अलिक माथि माथि चाहिँ यो खालको बनाउनु भएको रहेछ।
यो चाहिँ के गर्नु, यो भत्काएर
यो साइडदेखि हिँड्दा हिँड्दा यस्तो यस्तो छ ओह्रालो, यो जङ्गल साइडमा देख्न सक्नुहुन्छ हिउँ हिउँ।
केबल कार तल नगएर यो साइड जान्छ नि त यसरी, त्यसले गर्दा यहाँ भत्काएको क्या पहिला, त्यसको लागि भयो यो जोडेको थियो।
के चाहिँ?
लाइक केबल कार अब आयो भने यो बाटो जाने भयो नि त, त्यसले गर्दा रुखसँगै यो पनि काटिहालेको।
ए यहाँ हामीसँग पैदल यात्री फर्किनु भएको पनि देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ बिहानै हिँडेर माथि मन्दिरको दर्शन गरेर फर्किनु भएको छ। हामी चाहिँ अब अलिक ढिलो हिँड्यौँ, किनभने हामी चाहिँ स्कुटीमा आउनुपर्ने थियो र बाटो एकदमै बिग्रेको भन्नुभएको थियो नि त। त्यही कारणले चाहिँ हामी चाहिँ अलिकति उज्यालो होस्, उज्यालो भएपछि बाटोहरू देखिन्छ भनेर चाहिँ हामी चाहिँ अलिक ढिलो हिँड्यौँ। अहिले हामीहरू चाहिँ माथि
बिफोर र आफ्टर गर्नु पर्थ्यो नि त गौरवको चाहिँ।
तल पुगेर अनि भरे आफ्टर
उहाँ एकदम स्ट्रङ हुनुहुन्थ्यो, अहिले आएर अलिकति थोरै मात्र।
त्यो के भन्छ पाडा जस्तो उफ्रिँदै पुरुक पुरुक गर्ने।
हाम्रो चाहिँ यस्तै छ है हिँडाइ, अब एकदम स्लो मोसन, जस कछुवाको चालमा हामी उकालो जाँदैछौँ। आजको खानकी हाम्रो मकै एकदमै रमाइलो भइरहेको, थोरै छ, थोरै छ है।
उयोमा त यो घन्टी बजाएको देखेर त्यस्तो हो क्या।
वाउ,
हो, कस्तो रिल्याक्स हुँदो रहेछ।
हामी चाहिँ यहाँ गेटमा आइसकेको छौँ। यहाँदेखि चाहिँ अलिक त्यसै छ भन्नुभएको छ। हामी चाहिँ एकदम उकालोको यात्रा हामीले समाप्त गरिसक्यौँ भन्ने एकदम लागिरहेछ। हामी चाहिँ पाथिभेरा देवी मन्दिर नजिकै आइपुगेको छौँ। तेर्सो बाटो एकदमै कठिन यात्रा रहेको छ। चिसो हिउँ परिरहेछ अनि मौसम पनि हेर्नुहोस् यस्तो छ धुम्मा। हाम्रो गौरव ब्रोलाई कस्तो लाग्दैछ यहाँसँग हाम्रो यात्रा कस्तो भनिदिनुहोस्, बताइदिनुहोस्। उहाँ बोल्ने अवस्थामा हुनुहुन्न किनभने धेरै कठिन छ नि त यात्रा, उकालो चिसो छ, हिउँ छ होइन। अनि उता भूमिका
यहाँ त आज एकदम बेहाल भइरहेको छ।
ओ ए ठिक छ। उहाँ चाहिँ
यो
हो यही त। अनि
जेनिस सर,
उहाँ चाहिँ भोक बोकै आउनुभएको छ एउटा प्रार्थना गर्दाखेरि।
जेनिस सर,
हजुर।
मेरो चाहिँ के भयो भने नि, फर्स्ट टाइम हो है, एकदम सोचेभन्दा रमाइलो रमाइलो भयो, तर हिँड्ने बानी कम भएर थोरै गाह्रो भयो। अनि थोरै गाह्रो भइरहेछ। अब आइपुग्यो, एकदम खुसी लागिरहेछ, तर फेरि अब कसरी उता झर्ने एकदम भेट लागिरहेछ।
ए कठिन यात्रा छ। अब बिस्तारै यहाँ घन्टी देख्न सक्नुहुन्छ धेरै मात्रामा। अनि यस्तो रहेको छ। पहिला पहिला चाहिँ यात्रुहरू यहाँ स्टे गर्नुहुन्थ्यो अरे। अहिले चाहिँ बाटो अलिक राम्रो भएको कारणले चाहिँ अब हिँडेर पनि आउने गर्नुभयो, त्यसै कारणले सहज रूप भयो। अनि यहाँ गेट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हामीले बातीहरू यसरी यहाँ हामीले चाहिँ केही कुरा मागेर हामीले चाहिँ यहाँनिर राखिन्छ। अनि उँभोतर्फ हामी लागिन्छ। हजुर, which side? ए पेङ्गुइन, ए उहाँले चाहिँ पेङ्गुइन, म त कन्फ्युज भएँ। ल हाम्रो भूमिका हुन्छ, उहाँले सम्पूर्ण कुरा मिलाउनुहुन्छ। उहाँ नै हो हाम्रो आजको अगुवाई। त्यसमाथि उहाँ चाहिँ हामीलाई गाइड पनि गर्नुहुँदैछ। एकदमै चिसो मौसम।
यहाँ यस्तो बेला शनिबार मङ्गलबार आयो भने लाइन उहाँदेखि त्यो पर त्यसको पल्लोपट्टि घरसम्म हुन्छ घरिघरि।
मान्छे
ए परदेखि लाइन बसेर यो मिठाईहरू पनि चढाउनु पर्ने हो।
चढाउँदा चढाएपछि आफूले प्रसादको रूपमा लग्दा नि हुन्छ।
ए ए यहाँ सुरुमा
स्वास्थ्यले स्वास्थ्यको साथ दिनु, पैसा कमाउनु सक्छ।
ए कता राख्नुपर्छ?
ओ तपाईँ
देख्न सक्नुहुन्छ। यस्तो छ है यहाँ चाहिँ भित्र।
तपाईँहरू धुप बालेर वरिपरि घुम्नु भयो मन्दिर वरिपरि।
पहिला चाहिँ यहाँ बलि दिएको।
ए यहाँ बलिहरू यतापट्टि बलि दिने ठाउँ।
बलि दिएको जुन त्यो बलिको खुन चाहिँ यहाँ तल्लोपट्टि एउटा पोखरीमा जम्मा हुन्थ्यो भन्थ्यो, अहिले फोहोर भएर त्यो पोखरी।
हजुर। ए हो, यहाँ पोखरी थियो होइन? अनि कता पोखरी थियो?
यहाँ तल्लो साइडमा थियो।
ए पोखरी अहिले चाहिँ छैन है त्यो साइडमा। पोखरी पनि फोहोर मैला हुँदाखेरि सर्छ भन्नुहुँदो रहेछ। हो। बटहरूलाई चिसोमा नि अलिक गाह्रो हुँदो रहेछ।
कामिरहेको छ, भित्र गएर बस्नु नि।
यहाँबाट चाहिँ हामी भित्र प्रस्थान हुन्छ। सुरुमा चाहिँ हामी घुम्छौँ, अनि त्यस पछाडि चाहिँ भित्र चाहिँ धुपपातीहरू लानु मिल्दैन रहेछ। अनि उहाँलाई चाहिँ हेर्नु न अब बलिको लागि ल्याउनु भयो रहेछ। हजुरलाई के कस्तो लाग्छ? म यसमा विषयमा के बोलिनँ, हामी चाहिँ भित्र जाँदैछौँ है त। मिल्छ भन्नुभएको छ भित्र भिडियोहरू बनाउन, हामी चाहिँ जाँदैछौँ। बलि यहाँ छ, म तपाईँहरूलाई देखाउन सकिनँ एकदमै। हामी यहाँ जाँदैछौँ।
बच्चा माग्छ।
ए बच्चा माग्ने यहाँ चाहिँ?
जस्तै अब कोही कोहीको बच्चा हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यहाँ आएर
ए बच्चा माग्नु हुने यहाँ। हजुर। अनि यहाँ चाहिँ
हजुर, के को लागि मलाई त्यस्तो मजा।
हजुर।
चुरा पोते धागो कहीँ भएको प्याकेटमा चढाउनुपर्छ, रोक्नुपर्छ, मनको कुराहरू माग्ने,
हामीसँग नहुँदाखेरि
भेटी चढाउने, जे ल्याएको छ त्यही फलफुलहरू, फुलहरू, अक्षताहरू के के ल्याएको छ चढाउने, रोक्ने ल।
हजुर। ए हुन्छ हुन्छ। यहाँ मन्दिरलाई उयो गर्दाखेरि उयो गरौँ। यहाँ ढोग्नु मात्रै हुन्छ?
ढोक्दा हुन्छ, मजाले ढोक्नु, के के सम्झेर आउनु।
हजुर हजुर।
पाउमा ढोक्नु।
ए हो।
दुर्गाय दुर्गा पाराय साराय सर्वकारिणी जातै कृष्णाय सन्धाय सर्वसम्ममा अति कहाँ हुनुहुन्छ? अति संज्ञा पानी भरिसक्यो। सत्य नमो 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 जगतपति सद्देव्यै कृत्यै नमो नमः। त्यो छान्ने गर्नु जस्तो खालि त्यो बोकाले सबै फेरि निकालेछ क्या, बलु खायो जस्तो लाग्यो। बलु खायो क्या। यता आउनु त सक्नु भएको त आउनु। हरि ओम देवी त्रयी भगवती भावनाय वार्ता सर्वजगतां परमात्माय सम्भोहितं देवी समस्तमेतत्तं वै प्रसन्ना भई मुक्ति हेतु हो। होस्।
यहाँ चाहिँ चढाउनु भएको चिजहरू चाहिँ हामीले लानु मिलेको है? ए ए ए ए यहाँको चाहिँ अब मैले अघि सुनिनँ रहेछु, सुरुमा चाहिँ यता यहाँ उत्पत्ति हुनुभयो रहेछ, अनि चाहिँ यता चाहिँ पुज्नु हुँदो रहेछ। त्यस्तै हो, मलाई त्यति साह्रो बोल्नु आएन यहाँ भगवान् मन्दिरको बारेमा, त्यही कारणले चाहिँ अलिकति अब बुझ्नु होला। तिमीलाई खोजे मैले ती हिमाल पर्वत मन्दिरमा, दर्शन देऊ प्रभु दर्शन देऊ, आऊ मेरो हृदयमा। यताको चाहिँ के हो यो?
यता चाहिँ यो कसैले सेतो टिका रातो टिका चलाउनु हुन्न नि त।
ए रातो टिकाहरू?
चलाउनु हुन्न नि त।
हजुर।
उहाँको लागि चाहिँ
ए हो। ए यहाँ चाहिँ सेतो टिका चलाउनु हुनेहरूले हिउँमा हुस हुस भइरहेछ, हिउँमा पुरा हुसुक हुसुक भइरहेछ।
ए, मलाई चाहिँ यो कुरा थाहा थिएन, सेतो टिका चलाउनु हुनेहरूले यहाँ छ भनेर। ओके, केही छैन, हामी भित्रको यस्तो छ हेर्नु, हिउँै हिउँ छ, हिउँमा टेकेर हिँड्दैछौँ एकदमै। हाम्रो साथी हामी चारजना छौँ अहिले, उहाँ पनि हामीसँग साथ हिँड्नुहुँदैछ उहाँ। हो, हामी पाथिभरा मन्दिरबाट अलिक यता मासतिर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ फाल्गुनन्द, उहाँलाई पनि हाम्रो धेरै हृदयदेखि नै धन्यवाद। मलाई चाहिँ नौलो कुरा लाग्यो क्या, मलाई त यस्तो कुराहरू थाहा थिएन क्या, फाल्गुनन्दहरू पनि यहाँ हुनुहुँदो रहेछ एकदमै। हेर्नुहोस् यहाँ स्नो, ओइ ओइ, यहाँ त अनि ए उयो रहेछ नि त, आमा कति धेरै स्नो। फुरफुर गर्ने उड्न मेरो पुतली। एउटा गीत छ हौ, हिउँ त होइन फप्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। है त हामी पाथिभरादेखि चाहिँ दर्शन गरेर फर्केको छौँ। आजको भ्लग चाहिँ ओ अनि भयो त। हे हेलो, अहिले चाहिँ हामी आएको छौँ म्याङलुङ बजारमा तेह्रथुम। हामी चाहिँ पाथिभरा देवीको दर्शन गरे पछाडि हामी चाहिँ यो बाटो आएको छौँ। यो बाटो चाहिँ धरान पनि जान्छ। अब चाहिँ हामी तिनजुरे बसन्तपुर हुँदै धरानतर्फ जान्छौँ है त। म्याङलुङको बजार चाहिँ तपाईँहरूले अब यो बाटो जान सक्नु पनि हुन्छ, यता रहेछ ठुलो बजार चाहिँ। अब हामीलाई चाहिँ अलिकति धेरै नै अब हतार रहेछ, त्यही कारणले चाहिँ हामी जाँदैछौँ। म्याङलुङ बजार मासतिर चाहिँ तिनजुरे जाने बाटोमा चाहिँ देख्न सक्नुहुन्छ एकदम भाइरल झन्डा राख्नुभएको। अहिले चाहिँ हामी तिनजुरे पाथिभरा जाने बाटोमा आइसकेको छौँ। यहाँदेखि चाहिँ तिनजुरेतर्फ जान्छ। गुराँसको राजधानी भनेर पनि चिनिन्छ। त्यही ठाउँमा हामी चाहिँ अब यहाँ माथि जाँदैछौँ, नजिकै छ। म्याप पनि देख्न सक्नुहुन्छ। र बसन्तपुर यता अलिक नजिकै छ, 1 किलोमिटर होला। ल यता हामी चाहिँ तिनजुरे जानेपट्टि आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ दुईटा बाटो, हामीलाई पनि थाहा छैन, अब यहाँ सोध्नुपर्छ कता हो बाटो तिनजुरे जाने। ल यो यतै रहेछ। हामी तिनजुरे मिल्के झलझले क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारी हेर्नुहोस्। अब हामी चाहिँ उँभो 24 26 सर 26 रहेछ। हाम्रो तिनजुरेको टक्कसँगले दृश्य सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ गुराँसै गुराँसको बोट छ, तर अहिले फक्रिने समय भएको रहेन रहेछ, केही टाइम लाग्ने रहेछ, चैते पर्खिनु पर्ने रहेछ, चैत वैशाख। अनि हिउँले खाएको डाँडाहरू यो साइडमा, गुराँसको त बोटै बोट देख्नुहुन्छ, नफक्रेको कारणले मात्रै हो अहिले नदेखिएको। देख्न सक्नुहुन्छ तिनजुरे क्षेत्र। यता माथि देख्न सक्नुहुन्छ पाथिभरा, यहाँ पनि मन्दिर रहेको छ। मलाई पनि भर्खर भर्खरै अब थाहा भए। अहिले चाहिँ म सिद्धुवा भन्ने ठाउँमा एकदम सेल्फी, यो डाँडै भनौँ न, एकदम झन्डै झन्डा नेपालको राष्ट्रिय झन्डा छ।